नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम ठिक छ। अनि के छ तपाईँको पनि खबर?
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो होइन।
हजुर।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ हजुर?
अब अचेल त्यही त हो नि अब होइन, अब एज युजल नै चलिरहेको छ सबै कुराहरू। अब अहिलेको समयमा चाहिँ अब त्यही हो, अब दर्शकवृन्दहरूले चाहिँ अब हाम्रो कथालाई एकदम राम्ररी रुचाइदिनु भएको भएर चाहिँ धेरै नै कथाहरू पठाउनु भइरहेछ।
हजुर,
चाहिँ त्यही कथाहरूलाई चाहिँ अब हामी बिस्तारै बिस्तारै प्रस्तुत गर्ने र अनि त्यही खोज्ने कथाहरू नै खोज्ने कार्यक्रमहरू भइरहेकै छन् भनौँ न।
एकदमै सही कुरा होइन। दर्शकवृन्दहरूले तपाईँको हामीलाई धेरै कथा पठाउनु भएको छ, धेरै भोइस मेसेज गर्नुभएको छ होइन।
हजुर
ती कथाहरू चाहिँ अझसम्म पनि आउन पाएका छैनन् होइन त।
हजुर
ती कथाहरूलाई नै अब हामीले चाहिँ प्रस्तुत गर्नुपर्ने पनि छ होइन त सर।
हजुर हजुर
अनि आज चाहिँ हामीले कस्तो घटना लिएर आएका छौँ जुन चाहिँ एकदमै डरलाग्दो, रहस्यमय, अलौकिक र रोचक होस्?
हजुर। आज एउटा एकदम रहस्यमय नै घटना छ जुन चाहिँ हामीलाई चाहिँ अब अनिताजीले चाहिँ पठाउनु भएको हो होइन।
हजुर।
अनि यो अनिताजीले चाहिँ यो चाहिँ पोखराबाट पठाउनु भएको हो। सो उहाँहरू चाहिँ कलेज पढ्ने टाइममा चाहिँ एकचोटि चाहिँ घरमा हाउस पार्टी गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ घटेको घटना एउटा त्यो घटना छ। सो त्यही नै घटना चाहिँ आज म प्रस्तुत गर्न गइरहेको छु।
ए एकदमै एकदमै होइन, सुन्दाखेरि नै एकदमै रोचक होला जस्तो छ हाउस पार्टी भनेपछि होइन।
हजुर एकदम।
हुन्छ, सुरु गरौँ न त होइन, हाम्रो दर्शकहरू पनि त्यसकै प्रतीक्षामा हुनुहुन्छ, सुरु गरौँ।
हजुर हुन्छ। यो घटना चाहिँ पोखरामा घटेको घटना हो होइन। अनिताजी जुन चाहिँ अब यो स्टोरीको क्यारेक्टर हुनुहुन्छ होइन, अनि अनिताजीको चाहिँ घर चाहिँ पोखरामा चाहिँ मुस्ताङ चोकमा पर्छ क्या। अनि उहाँको चाहिँ त्यहाँनिर चाहिँ घरमा चाहिँ उहाँको ड्याडी चाहिँ ब्रिटिस आर्मी भएको कारणले गर्दाखेरि चाहिँ ड्याडी मम्मीहरू चाहिँ प्रायः चाहिँ उहाँहरू चाहिँ बाहिरै बस्नुहुन्थ्यो होइन, लन्डनमा बस्नुहुन्थ्यो। त्यही भएको भएर चाहिँ घरमा चाहिँ अनिताजी मात्रै बस्नुहुन्थ्यो क्या प्रायः चाहिँ। अब अनिताजी मात्रै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अनि कहिलेकाहीँ चाहिँ साथी दिनको लागि चाहिँ उहाँको चाहिँ बहिनीहरू होइन कहिलेकाहीँ चाहिँ आउनु हुँदो रहेछ क्या। प्रायः चाहिँ उहाँहरू चाहिँ एक्लै नै बस्ने, घरमा चाहिँ एक्लै हुनुहुँदो रहेछ। अनि त्यसरी नै अब एक दिन चाहिँ अब उहाँले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ घरमा चाहिँ इन्भाइट गर्नुभयो क्या। घरमा चाहिँ इन्भाइट गर्नुभयो किन भन्दाखेरि चाहिँ घरमा चाहिँ अब यसै पनि कोही नभएको, अनि आज चाहिँ अब फ्राइडे भएको भएर पनि अनि फ्राइडे नाइट चाहिँ अनि बाहिर नजाने बरु घरमै रमाइलो गर्ने भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ फोन गर्नुभयो क्या। अनि उहाँको साथीलाई फोन गर्नुभयो। अनि उहाँको चाहिँ एउटा साथी हुनुहुँदो रहेछ, केटा साथी, जसको नाम चाहिँ विकास हो होइन। उहाँले चाहिँ विकासलाई फोन गर्नुभयो। अनि विकासजी चाहिँ अनिताजीलाई चाहिँ विकासजीले चाहिँ एकदम मन पराउने के,
ए
तर अनिताजीलाई चाहिँ विकासको साथी सागर मनपर्ने है।
ए ल
अनि उहाँले विकासलाई फोन गर्नुभयो। अनि विकासलाई फोन गरिसकेपछि चाहिँ आज घरमै रमाइलो गरौँ हामी होइन, बरु सागरलाई पनि लिएर आइज होइन, सागरलाई लिएर आइज, सागरलाई हेरेर अनि सागर त मेरोमा आइज अनि रमाइलो गरौँ न भनेर भन्नुभएछ। अनि त्यसपछि विकासजीले चाहिँ सागरलाई चाहिँ अलिकति ल्याउन नखोज्ने के होइन, सागरै किन चाहियो त, म आइहाल्छु नि तँलाई, कि बरु ल्याउँदिनँ, बरु म लक्ष्मीलाई बोलाउँछु होइन, त म लक्ष्मी बसेर पार्टी गरौँ नि त, बियर पनि बरु मै ल्याउँला भन्ने कुराहरू गर्नुभएको रहेछ। अनि त्यसपछि उताबाट अनिताजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ लक्ष्मीलाई पनि बोला नबिर्सी, तर सागरलाई चाहिँ लिएर आइज है विकास भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि उता के अरे अब विकासजीलाई चाहिँ सागरलाई अलिकति लानु मन नभएको भएर होला होइन, अलिकति अन्कनाइरहनु भएको थियो। तर अब अनिताजीले भनिसकेपछि त उहाँले नमान्ने कुरो भएन नि त होइन, ल हुन्छ हुन्छ ल म लिएरै आउँछु जसरी भए पनि भनेर उहाँहरूले कुरा गर्नुभएछ।
हो
अनि अब भरेको त प्लान रमाइलो गर्नुपर्छ भनेर चाहिँ अब अनिताजीले चाहिँ अब मजाले आफ्नो घरहरू मजाले सरसफाइ गरेर बस्नुभयो। अनि साँझ भयो, साँझ भइसकेपछि चाहिँ सागर र विकासजी आउनुभयो क्या होइन, आउनुभयो, ढोका नक नक गर्नुभयो। अनि त्यसपछि अनिताजीले गएर ढोका खोलिदिनु भयो। अनि ठ्याक्क अनि विकास र सागर चाहिँ आउनु भएको रहेछ। सो विकास र सागर चाहिँ मजाले ब्यागमा बियरहरू होइन बोकेर आउनु भएको रहेछ। अनि उहाँहरू आउनुभयो, आउनु भइसकेपछि चाहिँ अनि लक्ष्मी चाहिँ आएन भनेर सोध्नु भएछ अनिताजीले। अनि लक्ष्मी चाहिँ एकछिनमा आउँछु म, मेरो घरमा अलिकति काम छ, म घरको कामसाम सिद्धाएर चाहिँ आउँछु भनेको छ भनेर चाहिँ विकासजीले भन्नुभयो होइन। अनि त्यसो ठिकै छ नि त, ऊ नआउन्जेलसम्म चाहिँ हामी केही पकाएर चाहिँ होइन अब आफूलाई खानुलाई चाहिँ केही पकाउँ न त भनेर चाहिँ सबैजना चाहिँ किचनमा जानुभयो। सो किचनमा जाँदै गर्दा पकाउँदै होइन गीतहरू सुन्दै रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि पिउन पनि थाल्नुभयो क्या उहाँहरू, अनि पिउन थाल्नुभयो। अनि त्यसपछि लगभग उहाँहरूले त्यस्तै 1.5 घन्टा जस्तोमा सबै चिज पकाएर रेडी पनि गर्नुभयो। त्यति बेलासम्म पनि लक्ष्मी चाहिँ आउनु भएन क्या होइन। अनि लक्ष्मीलाई कुरिरहने कि पार्टी नै सुरु गर्ने भन्ने भइरहेको थियो। सो विकासजी चाहिँ अलिक चुलबुले मान्छे क्या, बरु नकुरौँ लक्ष्मी सक्ष्मीलाई, बरु अहिले राखिदिउँला उसलाई छुट्याएर हामी चाहिँ सुरु गर्छौँ भन्ने कुराहरू गर्नुभएछ। अनि सो उहाँहरूले चाहिँ टक्क होइन अब उहाँहरूले चाहिँ सुरु गर्नुभयो टक्क, अब रुफटपमा बसेर मजाले उहाँहरूले अब पार्टी इन्जोय गर्दै हुनुहुन्थ्यो। अनि त्यही हो, कुराकानी साथीभाइहरू बिच त्यही त हो नि होइन, कुराकानी हुँदै थियो, रमाइलो भइरहेको थियो। अनि माहौल पनि तातिँदै थियो होइन, अब बल्ल बल्ल अलिअलि रिमरिम रिमरिम हुने बेला हुन लागिरहेको थियो। सो मजा नै आइरहेको थियो। अनि त्यति नै खेर चाहिँ विकासजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो माहौललाई चाहिँ यति गफ गरेर बस्ने कि केही इन्ट्रेस्टिङ गरौँ न, केही चिज गर्ने कि भनेर चाहिँ सोध्नु भएछ क्या। अनि त्यो भन्ने बित्तिकै सागरजीले चाहिँ के चाहिँ गर्ने त्यस्तो भन्ने कुराहरू गर्नुभयो। केही त छैन त्यस्तो, के चाहिँ गर्ने भन्दाखेरि चाहिँ अनि केही चाहिँ गरौँ अथवा के अनिताजीले चाहिँ कि त गेम खेलौँ नि त केही भनेर चाहिँ अनिताजीले चाहिँ भन्नुभयो क्या। अनि त्यो केही गेम खेलौँ भन्ने बित्तिकै सागरजीलाई चाहिँ के अरे विकासजीलाई चाहिँ के लागेको छ भन्दाखेरि हो गेम खेलौँ होइन, अनि कस्तो गेम खेल्ने होइन। अनि त्यसपछि हाम्रो यहाँ सागरजीले चाहिँ के लुडो खेल्ने त भन्ने कुराहरू गर्नुभएछ। अब बच्चा जस्तो के लुडो सुडो क्यारम बोर्ड यस्तो यस्तो खेल्ने भने होइन होइन, अब हामी अलिकति एडल्ट भयो, अब केही एडल्टले खेल्ने गेम खेलौँ नि त भन्ने खालको उहाँहरूको अब त्यस्तो कुराकानी हुँदा हुँदै विकासजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ भूत बोलाउने गेम खेलौँ नि त भन्नुभयो। अनि भूत बोलाउने गेम भन्ने बित्तिकै सबैजना चाहिँ एकछिन अकमकिए होइन। तर तपाईँको सागरलाई चाहिँ अलिकति यो भूत प्रेत भन्ने कुरा चाहिँ विश्वास नलाग्ने कि होइन, उहाँ चाहिँ अलिकति अर्कै टाइपको मान्छे।
ए हजुर।
सो उहाँलाई चाहिँ यो भूत प्रेत भन्ने कुरा चाहिँ मतलबै नभएको मान्छे पर्नुभयो क्या उहाँ। अनि त्यो भएर भूतको गेम खेल्ने भन्ने बित्तिकै उहाँ चाहिँ हाँसिदिनु भयो क्या होइन।
अँ।
अनि हाँसिदिने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सागरजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ आज चाहिँ म भूत ल्याउने चाहिँ मसँग किताबै बोकेर आएको छु होइन, तिमीहरूले पत्याए पत्ता नपत्याए नपत्ता, तर भूत चाहिँ आउँछ। यो किताब चाहिँ मेरो काकाको हो होइन, मेरो काका चाहिँ धामी हुनुहुन्छ, उहाँको चाहिँ कोठामा मलाई अस्ति नै देखाउनु भएको थियो यो किताबको मन्त्रहरू पढ्यो भने चाहिँ भूतहरूलाई चाहिँ जगाउन सकिन्छ अरे भनेर चाहिँ उहाँलाई चाहिँ उहाँको काकाले भन्नुभएको रहेछ।
अँ।
अनि यहाँ आउने बेलामा चाहिँ उहाँले गेम नै आज खेलाउँछु भनेर चाहिँ पहिल्यै होइन घरैबाट ब्यागमा लुकाएर चाहिँ लिएर आउनु भएको रहेछ क्या होइन। अनि उहाँले चाहिँ आफ्नो ब्यागबाट चाहिँ त्यो किताब झिक्नुभयो होइन। अनि त्यो किताब झिक्दाखेरि चाहिँ हेर्दै मैलो खालको पुरानो होइन, जुन चाहिँ नेपाली कागजमा लेखिएको एउटा सानो किताब होइन, निकै मोटो है, त्यस्तो किताब चाहिँ झिक्नुभयो क्या।
अँ। ए
अनि त्यो झिकिसकेपछि त्यो किताब पल्टाउनु भयो।
हजुर।
त्यो किताब पल्टाउँदाखेरि त्यहाँ चाहिँ रातो अक्षरले लेखिएको थियो क्या।
ए।
अनि विकासजीले के भन्नुभयो भन्दाखेरि यो किताब चाहिँ रगतले लेखिएको किताब हो
अँ।
होइन। अनि उहाँहरूले पाल्लै पिल्ला पनि हेर्नुभयो एकचोटि किताब, अनि त्यहाँनिर चाहिँ विभिन्न कुराहरू लेखिएको थियो, लाग्थ्यो कि संस्कृतमा जस्तो क्या त्यो शब्दहरू, तर कतिवटा शब्दहरू यस्तो लेखिएको थियो जुन चाहिँ अब कहिले पनि नसुनिएका शब्दहरू हुन्छ नि। तर विकासजीले के भन्नुभयो, यो सबै मन्त्र हो। मलाई काकाले भन्नुभएको यो किताब चाहिँ, यो किताबको मन्त्र पढेर चाहिँ दुईवटा कपुर बालेर होइन, अनि यसको चाहिँ मजाले 108वटा चाहिँ यो मन्त्र चाहिँ रिपिट गरेर चाहिँ पढियो भने चाहिँ भूत चाहिँ हामीले देख्छौँ
अँ। ए।
है। भूत चाहिँ तपाईँको वरिपरि नै आउँछ होइन।
यति धेरै पनि आउन सक्छ कि भूत, अब त्यो भरै छैन कि। हाम्रो वरिपरि जति पनि नेगेटिभ इन्टिटीहरू छ उनीहरू त्यो किताबको मन्त्र पढ्ने बित्तिकै वरिपरि आउने भए होइन, आउँछन्। तर त्यो देखेर तर्स्यो भने चाहिँ लाइफ चैट,
ए, जे पनि हुन सक्छ।
जे पनि हुनसक्छ।
अँ।
त्यो देखियो तर आफूले आफूलाई कन्ट्रोल गरेर राखियो भने चाहिँ तिनीहरूलाई चाहिँ केही पनि उ गर्न सकिँदैन, मतलब उनीहरूले चाहिँ केही पनि त्यस्तो हाबी गर्दैन क्या होइन। अब उहाँको काका त धामी धामी भएको भएर चाहिँ कतिवटा भूतहरू चाहिँ उहाँले चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु भएको छ अरे क्या, त्यही किताबको माध्यमबाट क्या। त्यो कुराहरू चाहिँ उहाँले चाहिँ आफ्नो साथीहरूलाई भन्नुभयो क्या विकासजीले।
उम्,
त्यो भन्ने बित्तिकै एकछिन चाहिँ माहौल चाहिँ अलिकति गम्भीर भयो भनौँ न, यस्तो नि गेम खेल्ने र भन्ने टाइपको जस्तो भयो। तर केही नौलो गरौँ न त, केही गरौँ भनिसकेपछि सागरजीले ल खेल्दैनौँ त, यसको इच्छा पुऱ्याइदिउँ, के छ त तेरो इच्छा पनि पुऱ्याइदिन्छु, ल खेलौँ, के के चाहिँ गर्नुपर्ने हो गरौँ भनेर भन्नुभएछ। अनि त्यो भने लगत्तै उहाँले चाहिँ एउटा ब्यागबाट चाहिँ एउटा चार्ट निकाल्नु भयो क्या, जुन चार्टमा चाहिँ एउटा बागचाल बनाउँदाखेरि बनाएको एउटा म्याप हुन्छ नि, हो त्यस्तै टाइपको होइन, एउटा म्याप निकाल्नु भयो ब्यागबाट है।
अँ, उम्,
अनि त्यो म्याप झिकिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब तिनजना भूत बनाउनमा बस्नुहुने भयो। त्यसपछि एउटा कर्नरमा अनिताजी, अर्को कर्नरमा विकास र अर्को कर्नरमा चाहिँ सागरजी।
उम्,
उहाँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ एउटा एउटा कोइन राख्नुभयो क्या,
ए,
जुन 1 रुपियाँको सिक्का हुन्छ नि सानो, त्यो सिक्का चाहिँ उहाँहरूले आफ्नो आफ्नो कर्नरमा राख्नुभयो।
अँ,
अनि विकासजीले के गर्नुभयो भने दुईवटा कपुर पनि झिक्नुभयो आफ्नो ब्यागबाट, सो अगाडि राख्नुभयो, त्यो कपुरलाई बाल्नुभयो। अनि बालिसकेपछि चाहिँ उहाँ चाहिँ त्यो मन्त्र पढ्न थाल्नुभयो क्या।
अँ,
अनि त्यो मन्त्र पढिसकेपछि चाहिँ एकछिन चाहिँ त्यहाँको माहौल चाहिँ अलिक सन्नाटा होइन, सुनसान अलिकति अब हुन्छ नि, एकोहोरो सबैजना हुनुभयो, कोहीले नै एकअर्कासँग चाहिँ बोल्नु भएको छैन।
उम्,
सब उहाँ सागरजी र अनिताजीले चाहिँ त्यही हेरिरहनु भएको छ क्या, जुन चाहिँ विकासजीले चाहिँ गराइरहनु भएको छ होइन, ती कुरालाई चाहिँ एकदम घुरिएर चाहिँ हेरिरहनु भएको छ, के चाहिँ गर्न लाग्यो यसले भने जस्तो तरिकाले चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ हेरिरहनु भएको थियो क्या।
ए, हजुर। अँ,
अनि उहाँले कपुर बालिसकेपछि चाहिँ त्यहाँ भएको किताबमा भएको चाहिँ मन्त्रहरू चाहिँ एकदम जोड जोडले पढ्न थाल्नुभयो क्या होइन, निकै बेर पढ्न थाल्नुभयो।
उम्,
तर त्यहाँको माहौलमा चाहिँ त्यस्तो केही पनि चेन्जेस आएन क्या होइन।
उम्,
त्यो केही चेन्जेस नआइसकेपछि चाहिँ सागरजीलाई चाहिँ अलिकति हाँस उठेछ क्या।
उम्,
सागरजीलाई ए यस्तो गेम खेल्दैन, भुतसुत आउँदैन भन्ने खालको, अब किनकि उहाँलाई त त्यसै पनि विश्वास लाग्दैन, त्यही भएको कारण गर्दा चाहिँ म चाहिँ खेल्दिनँ भन्न थाल्नुभयो क्या।
उम्,
अनि फेरि उहाँ विकासजीले चाहिँ सम्झाउनु भयो सागरजीलाई क्या, एकछिन खेलौँ न होइन, यो बेलै भएको छैन, भर्खर चाहिँ अब 80-90 कतिचोटि पढ्नुभयो, सो 108 चोटि पढ्नुपर्ने क्या त्यो मन्त्र। सो उहाँले चाहिँ कन्टिन्युसली फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो है। अनि तपाईँको जब 107 पटक उहाँले पढ्नुभयो नि, त्यतिखेर चाहिँ अचानक उहाँहरूको त्यो कोठाको चाहिँ बत्ती अचानक निभ्यो क्या
ए, अँ,
है। अचानक निभ्यो। निभ्ने बित्तिकै उहाँहरू एकाएक अब होइन तर्सिनु पनि भयो क्या। सागरजीले चाहिँ आफ्नो मोबाइल झिकेर चाहिँ विकासजीलाई ला 108 चोटि पनि पढ्न त होइन, 108 चोटि पढिसकेपछि त आउँछ भनेको थिइस् तैँले, ल म मोबाइल बालिदिन्छु त मन्त्र पढ भनेर चाहिँ उहाँले चाहिँ मोबाइल झिकेर चाहिँ देखाइदिनु भयो क्या।
अँ,
अनि मोबाइल देखाइदिनु भयो, मोबाइलको फ्ल्यास लाइट बालेर लाइट देखाइदिनु भयो। अनि त्यसपछि चाहिँ उहाँले पढ्न थाल्नुभयो क्या होइन। अनि उहाँले पढ्न थाल्नुभयो, ठ्याक्क 108 चोटिको मन्त्र कम्प्लिट भयो।
उम्,
त्यो हुने बित्तिकै कसैले तलबाट कसैले जोड जोडले ढोका ढ्याक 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 हान्न थाल्यो क्या।
ए,
अनि त्यो ठ्याक्क मन्त्र पनि सिद्धिनु अनि ढोका पनि ढ्याक ढ्याक हुँदाखेरि त तिनैजना एकछिन त साइको भयो क्या, तर्स्यो क्या होइन।
उम्, हो,
एकले अर्काको मुख हेर्न थाले होइन।
अँ,
अनि अब को हो को हो जस्तो भयो नि त अब होइन। अनि त्यसपछि विकासजीले चाहिँ आयो भन्नुभयो क्या, आयो है भनेर भन्नुभयो।
ए,
अब केही चाहिँ गर्ने होइन, साइलेन्ट चाहिँ बस्नुपर्छ होइन। अघि उहाँले सुरुमै भन्नुभएको थियो जतिवटा पनि भूत आउन सक्छ होइन, आइसक्यो ढोका ढकढकै गरिसक्यो।
हो।
अनि त्यो हुने बित्तिकै सागरजी चाहिँ विकासजीलाई हेर्दै हाँसिदिनु भयो क्या होइन, ए पटमूर्ख होइन, तेरो भूत आउने नै भए यसरी ढोका ढ्याक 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 गरेर आउँछ होला त, म आएँ भनेर आउँछ त भूत कहिले भनेर चाहिँ हाँसिदिनु भयो क्या।
अँ। अँ।
ल तिमीहरू चाहिँ बस्दै गर होइन, तिमीहरू डरपोकहरू चाहिँ बस्दै गर, म हेरेर आउँछु होइन। के थाहा तल लक्ष्मी पनि आएको हुनसक्छ होइन, अहिले आउँछु भन्थे भनेर चाहिँ एकछिन त्यो भन्ने बित्तिकै लक्ष्मी पनि हुनसक्छ भन्ने बित्तिकै चाहिँ अनिताजीलाई र विकासजीलाई चाहिँ एक हिसाबले अलिकति ढुक्क पनि भयो क्या, हो नि त ऊ त आउनुभएको थियो।
उम्,
अनि सागरजी तल हेर्न जान्छु भनेर जब उहाँ उठ्दै हुनुहुन्थ्यो, ठ्याक्कै उठ्ने बेला बत्ती पनि आयो।
उम्,
अनि सागरजी तलतिर जानुभयो। तल एकछिन मात्र तल जाँदै हुनुहुन्थ्यो, गएको एकछिन मात्रै पनि भएको छैन, एकाएक सागरजीको चाहिँ कराएको आवाज सुनियो क्या।
ए।
सागरजी एकदम आ गरेर कराउनु भयो होइन।
अँ।
त्यो कराउने बित्तिकै अनिता र विकासजी पनि डराएर के भयो भनेर उहाँहरू पनि गुटुटु कुदेर तलतिर जानुभयो।
अँ।
तल जाँदा त सागर त ढोकामा यसरी औँला देखाउँदै उह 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 भनेर एकदम डरको भावले उहाँ चाहिँ एकदम आत्तिँदै हुनुहुन्थ्यो क्या।
अँ।
अनि त्यसपछि विकास र अनिताजीले ढोकातिर हेर्नुभयो, ढोकामा त कोही पनि छैन
अँ।
होइन, खाली ढोकामा कोही पनि छैन क्या, कोही पनि देखाएको छैन। तर सागरजी चाहिँ एकदम डराइरहनु भएको थियो क्या। फेरि उहाँ कहिले पनि नडराउने मान्छे हो क्या यस्तो भूत प्रेतमा होइन।
उम्,
उहाँ अघि कोही छैन भनेर जानुभएको मान्छे त्यहाँ त कोही पनि छैन, यस्तो हात देखाउनु भइरहेछ, कोही पनि छैन होइन।
हो।
अनि त्यो हुने बित्तिकै अब विकासजीलाई चाहिँ टेन्सन भयो क्या, भूत त देखिन थाल्यो भन्ने भयो नि त होइन।
उम्,
अब के गर्ने, त्यसपछिको उपायहरू त उहाँलाई थाहा छैन होइन। अब यस्तो कहिल्यै नडराउने मान्छे नि डराइरहेको देख्दा त उहाँलाई एकदम उहाँ पनि अब झन् उहाँ अब डरको माहौलै भयो क्या त्यहाँनिर सबै होइन, सबैजना डराइरहेको थिए। अनि त्यति नै खेर एकाएक सागरजी त हाँसिदिनु भयो क्या,
ए।
यत्रोको भूत हो भनेर उहाँले चाहिँ एकछिन प्र्याङ्क गरिदिनु भएको रहेछ उहाँलाई, तिमीहरू होइन।
ए।
उहाँले चाहिँ एकछिन झुकाइदिनु भएको रहेछ क्या। अनि उहाँ झिकेर उहाँ एकछिन हाँसोको माहौल भयो होइन। अनि त्यसपछि विकासजीले के भन्नुभयो भन्दाखेरि यस्तो ठट्टा चाहिँ गर्ने होइन है, यस्तो कुराहरूमा चाहिँ ठट्टा चाहिँ गर्नु मिल्दैन। अनि अब सागरजीले चाहिँ अनि यत्रो बेरसम्म तेरो भूत आएन, मैले यति नगर्दा भए तँलाई रमाइलो हुन्थ्यो त यहाँ भन्ने कुराहरू गर्नुभयो। अनि फेरि अब कुरा त साथीभाइ बिच अलिअलि त अब हाँसी मजाक भइहाल्छ नि होइन।
हो।
ल जाउँ फेरि अब ब्याक टु गेममै भनेर उहाँहरू चाहिँ अब फेरि को को रहेछ त भनेर यसो बुझ्दाखेरि कोही पनि रहेन रहेछ, यसो तल आएको अब कोही पनि ट्याक्ट्याक छैन, ल जाउँ भनेर उहाँहरू फेरि माथि जानुभयो क्या।
अँ।
अनि फेरि माथि जानुभयो। अनि उहाँले चाहिँ अब फेरि यो कपुर बालेर नभएको भएर पो हो कि भनेर बाटेको धुप छैन भनेर माग्नुभयो क्या। अनि बाटेको धुप ल्याएर बाटेको धुप बालेर अनि फेरि अब त्यही मन्त्रलाई चाहिँ उहाँहरूले चाहिँ त्यही गेमलाई चाहिँ फेरि चालु गर्न थाल्नुभयो क्या।
अँ। उम्,
उहाँले चाहिँ अब यो मन्त्र पढ्दाखेरि चाहिँ यो कोइनहरू पनि हल्लिन सक्छन्, यो आफ्नै इसारामा यहाँनिर चल्न सक्छ भन्ने कुराहरू गर्नुभएको थियो। सो उहाँहरूले त्यही चिजै गरिरहनु भएको थियो होइन, बसिरहनु भएको थियो। अनि फेरि उहाँहरू मन्त्र पढ्न सुरु गर्नुभयो, अघिको जस्तै अब सन्नाटा माहौल, फेरि गेमतिर होइन मजाले नै खेलिरहनु भएको थियो। फेरि पनि एकाएक तल कसैले ढ्याक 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 गर्न थाल्यो क्या
ए।
होइन।
अँ।
फेरि ढ्याक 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 गर्न थालिसकेपछि चाहिँ अब चाहिँ विकासजीलाई पनि रिस उठेछ क्या, यो को हो अहिलेदेखि ढ्याक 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 गर्छ होइन, म हेरेर आउँछु अब मै जान्छु भन्ने हिसाबले चाहिँ विकासजी नै आफै तलतिर जानुभयो क्या, म हेरेर आउँछु भनेर विकासजी तल जानुभयो।
अँ।
अनि तल गएर को गरेर यसो ढोका मात्र के खोल्नु भएको थियो होइन, भरे त लक्ष्मी पो आउनु भएको रहेछ क्या।
ए।
अनि फेरि लक्ष्मी आउनुभयो उहाँहरू होइन। तर अब बाहिरबाट अब पानी परिरहेको माहौल भएको भएर चाहिँ लक्ष्मीजी चाहिँ अलिकति भिजेरै आउनु भएको थियो क्या होइन।
अँ। अँ।
अनि भिजेर आउनु भएको थियो। अनि त्यसपछि लक्ष्मीजी नै आउनुभयो। अनि उहाँले अब कति ढिला आयो किन यसो यसो कुराकानी भयो एकछिन होइन। अनि माथि आउनुभयो। अनि माथि आइसकेपछि चाहिँ लक्ष्मीजीले चाहिँ के गरिरहेको हो तिमीहरू भनेर भन्नुभयो क्या। अनि त्यसपछि अनिताजीले चाहिँ यो विकासले आज भूत ल्याइदिन्छ अरे, अनि यही भूत ल्याउने गेम खेलिरहे हामी भनेर होइन, भूत ल्याउने रे भनेर भन्नुभयो क्या अब अन्त के अरे लक्ष्मीजीले चाहिँ। अनि लक्ष्मीजीले भूत ल्याउने रे भनेर भनिसकेपछि चाहिँ उसले चाहिँ घरबाट किताब लिएर आएछ, यो चाहिँ काकाको किताब हो रे, रगतले लेखिएको किताब, यो चाहिँ 108 चोटि यो मन्त्र पढेपछि यहाँ भूत आउँछ रे भन्यो भने। अनि त्यसपछि लक्ष्मीजीले के पनि भन्नुभयो भने सच्चा मनले बोलायो भने भूत पनि आउँछ भन्नुभयो क्या।
ए।
अनि त्यो सुन्ने बित्तिकै विकासजीलाई चाहिँ एकछिन अचम्म पनि लाग्यो, हो सच्चा मनले चाहिँ बोलायो भने आउँछ भनेपछि यहाँभरिमा यही सागरको मन चाहिँ सच्चा छैन, त्यो भएर अहिलेसम्म भूत आइरहेको छैन भन्ने कुराहरू गर्नुभयो।
अँ।
अनि त्यसपछि लक्ष्मीले चाहिँ के भन्नु, म एकछिन फ्रेस अप भएर आउँछु है, तिमीहरू चाहिँ खेल्दै गर्नु त, म पनि आएर अनि बसौँला भन्नुभयो। अनि उहाँ जानुभयो। लक्ष्मीजी फ्रेसअप हुन जाने बित्तिकै अनिताजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूलाई आज यो लक्ष्मी अलिकति अजिब सा जस्तो फिल भएको छैन भन्नुभयो क्या होइन।
ए।
किनकि अब पहिला पहिला उहाँहरू आउने बेला केही न केही त्यस्तो चिज गर्नुहुन्थ्यो होला र अनि आज अब त्यस्तो अनयुजुअल लागिरहेछ नि त होइन लक्ष्मीजीको हरकत।
अँ।
अनि त्यसपछि किन र भनेर चाहिँ विकासजीले सोध्नुभयो।
अँ।
त्यो माथिदेखि तलसम्म पुरै नित्रुकै भिजेकै छ होइन, त्यसको अहिले सबै लुगाहरू नै भिजिरहेको छ होइन।
अँ।
अब यो हाम्रो फ्लोर त काठको छ होइन, यसको कतै पनि पानीले भिजेकै छैन खुट्टा होइन, छाप बस्छ नि त, प्रिन्ट बस्छ नि त खुट्टाको, भिजेको खुट्टाले त पाइलाको निशान छैन कतै क्या।
अँ। पाइलाको निशान। ए।
त्यो याद गर्नुभएको रहेछ क्या है।
ए।
अनि त्यो भन्ने बित्तिकै कता कता विकासजीलाई नै हो कि भन्ने भयो क्या होइन।
अँ।
किनकि अगाडिचोटि पनि ढोका ढकढकाएको हो, त्यतिखेर त कोही आएको थिएन, तर अहिलेचोटि चाहिँ न आफ्नै कि साथीको रूप लिएर पो आएको हो कि भन्ने चाहिँ उहाँहरूलाई लागिरहेको थियो क्या।
अँ। हो। अँ। हो।
अनि त्यसपछि उहाँले अर्को कुरा के पनि गर्नुभयो भने सच्चा मनले बोला नि त अनि पो आउँछ त भूत भन्नुभयो क्या।
अँ।
यो कुरा किन पनि भन्नु भने उहाँ लक्ष्मीजी पनि कस्तो मान्छे भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति गर्नुहुन्न थियो क्या। उहाँ पनि अलिकति यो भूत प्रेतको कुरा गर्ने बित्तिकै उहाँ चाहिँ अलिकति डराउने खालको मान्छे हो क्या।
ए।
तर उहाँले चाहिँ इन्ट्रेस्ट भए जस्तो भूतै हेर्छु जस्तो भन्नु थाले अनिताजीलाई चाहिँ कता कता शङ्का लागेको छ क्या।
अँ।
अनि त्यो हुने बित्तिकै अब विकासजीलाई पनि त शङ्का लाग्यो होइन। त्यसपछि उहाँहरू चाहिँ अब एकछिन चाहिँ अब अनिता के अरे त्यो लक्ष्मीजी चाहिँ ऊ हो कि भन्ने भयो। त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि यो लक्ष्मीजी चाहिँ न कुनै लक्ष्मीजीको रूपमा पो आएको हो कि कुनै त्यस्तो इन्टिटी भन्ने कुराहरू चाहिँ लागिरहेको थियो क्या।
अँ।
अनि उहाँहरू चाहिँ होइन, उहाँ चाहिँ बाथरुम जानुभएको थियो।
अँ।
अनि बाथरुमनेरि उहाँहरू जानुभयो क्या होइन।
अँ।
त्यहाँनिर जाँदाखेरि त लक्ष्मीजी त कहिले नसुन्ने अजिब सा गीत सुनेर बसिरहनु भएको थियो क्या,
ए।
मतलब त्यो बजाइरहनु भएको थियो। अनि त्यत्तिकै अब हुन्छ नि, अब हरकतै अब अलिकति अर्कै गर्न थाल्नुभयो क्या। उहाँहरूलाई चाहिँ अब लगभग ओहो यो चाहिँ हुँदैन है भनेपछि फेरि अझै अरू पनि धुप अक्षता के के हुन्छ बरु त्यो ल्याएर चाहिँ गरौँ यहाँ होइन भन्ने हिसाबले उहाँहरू चाहिँ अब त्यत्तिकै बस्दै हुन्थ्यो।
अँ।
अनि त्यसपछि विकासजीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो भूतै हो भने त यसले त हाम्रो फोन त उठाउँछ होला नि त, यो भूत हो भने त यसले चाहिँ यहाँ नउठाउने भई होइन, तर उता साथीले त उठाउँछ नि त भन्ने हिसाबले चाहिँ उहाँहरूले पत्ता लगाउनलाई चाहिँ फोन गर्नुभयो क्या है।
उम्।
उहाँले चाहिँ लक्ष्मीजीलाई चाहिँ फोन गर्नुभयो। अनि विकासजीले लक्ष्मीजीलाई फोन डायल गर्दै हुनुहुन्थ्यो, फेरि भित्रबाट लक्ष्मीजी आउनुभयो क्या बाथरुमबाट।
ए।
आउने बित्तिकै यता फोन गइरहेछ, उहाँ लक्ष्मीजीको त फोनै बज्दैन।
ए।
लक्ष्मीजीको फोनै नबजिसकेपछि लक्ष्मीजीले चाहिँ आफ्नो ओभरकोट खोल्नुभयो होइन। खोल्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ मोबाइल झिक्नुभयो क्या आफ्नो।
अँ।
अनि त्यसपछि ए विकास मलाई त फोन गरिरहेको रहेछौ तिमीले भन्नुभयो क्या।
ए।
अनि त्यसपछि अँ मैले यसो गरेको थिएँ, कहाँ छौ तिमी भनेर गरेको भन्नु हो।
अँ।
त्यो भनेपछि उहाँहरूलाई चाहिँ के लाग्यो भने चाहिँ ए यो चाहिँ हाम्रो साथी नै रहेछ भन्नुभयो। अनि त्यसपछि उहाँहरू गेम खेल्न थाल्नुभयो क्या फेरि है, फेरि गेम खेल्न थाल्नुभयो माहौल।
अँ।
अनि फेरि त्यसरी नै अघि जस्तो कपुर बाल्नुभयो धुपहरू बाल्नुभयो र 108 चोटि मन्त्र पढ्न सुरु गर्नु थाल्नुभयो क्या है।
ए
अनि 108 चोटि मन्त्र पढ्दै हुनुहुन्थ्यो। अनि लक्ष्मीजी पनि अब एक्साइटेड हुनुभयो क्या यो गेम खेल्नको लागि।
अँ
अनि उहाँले अर्को कोइन पनि एक्स्ट्रा थपेर चारवटा कुनामा चारजना बसेर मजाले त्यो मन्त्रहरू सिद्धाउनु।
अँ
108 चोटिसम्म पनि त्यस्तो केही पनि त्यहाँ चेन्जेसै आएन, त्यो कोठामा केही पनि भएन क्या।
ए अँ
त्यस्तो हुने बित्तिकै त्यहाँनिर अब अन्ताजीलाई चाहिँ एकदम हाँस उठेछ क्या, त्यही यो त फेरि हावा भइहाल्यो नि त, खै त यस्तो अब भूतसुत आउँदैन भन्ने बित्तिकै लक्ष्मीजी त चुप लगाएर साइलेन्टली बसिरहनु भएको थियो क्या, त्यसमा केही रियाक्टै गर्नु भएन क्या होइन।
अँ ए
उहाँलाई चाहिँ के लाग्छ, अझ पनि गऱ्यो भने आउँछ जस्तो लाग्दो रहेछ क्या, किनकि उहाँ त भर्खर पनि आउनु भएको थियो होइन।
ए अँ
त्यो भएको भएर चाहिँ अब त्यहाँनिर बस्दा बस्दा पनि अझ पनि अब कोही पनि नआएको भएर चाहिँ अब 108 चोटि फेरि पनि पढिसक्यो, फेरि पनि भूत आएको छैन होइन। अनि त्यसपछि यसले चाहिँ जानेन होला भन्ठान्नु भयो क्या उहाँ के अरे विकासजीले, के अरे सागरजीले क्या।
अँ
अनि सागरजीले चाहिँ के भन्नुभयो भने तैँले गर्दा चाहिँ भूत आएन, मैले गर्दा पो नआउँछ कि भनेर चाहिँ म बरु पढ्छु भन्न थाल्नुभयो क्या सागरजीले।
ए अँ
त्यसपछि सागरजीले पढ्न थाल्नुभयो क्या बुक है, सागरजीले मन्त्र पढ्न थाल्नुभयो।
अँ ए
त्यसपछि त्यो अब जुन त्यसपछि सागरजीले जब पहिलोचोटि त्यो मन्त्र पढ्दै हुनुहुन्थ्यो फर्स्ट लाइन, किन किन एक्कासी त्यहाँको बत्तीहरू हुन्छ नि कोठाको, झिपझिप झिपझिप हुन थाल्यो क्या।
अँ ए
त्यसपछि चाहिँ अब डरको माहौल चाहिँ एकदम बवालै भयो क्या त्यहाँ होइन।
अँ
उहाँहरूले एक अर्काको हात समात्न थाल्नुभयो क्या, होल्ड गर्नुभयो है।
अँ
अनि त्यसपछि मन्त्र कन्टिन्यू अहिले चाहिँ अब सागरजीले चाहिँ पढ्न थाल्नुभयो है, पढ्न थाल्नुभयो। यहाँ पनि जब सागरजीले चाहिँ 108 चोटि पुगाउन लाग्नु भएको थियो, ठ्याक्क त्यो 108 पुग्ने बेलामा पढ्ने बेलामा अचानक फेरि ढकढक पऱ्यो क्या
ए अँ
तल ढोका। अनि ढकढक ढकढक गर्ने बेलामा चाहिँ गरिरहेको थियो। अनि त्यो भइसकेपछि चाहिँ विकासजीले चाहिँ के भन्नुभयो भन्दाखेरि म हेरेर आउँछु नि त भन्नुभयो क्या। अनि विकासजी चाहिँ तल जानुभयो क्या होइन।
ए
अनि विकासजी तल जानु हुने बित्तिकै लक्ष्मीजीले नि के भन्नुभयो भने म पनि जान्छु नि त भनेर भन्नुभयो। अनि लक्ष्मीजी र विकासजी चाहिँ तल जानुभयो क्या।
ए
अनि तल जानुहुन्छ त तल गएर त एकदम जोड जोडले फेरि ढोका हानिरहेछ है। अनि उहाँले हतनपत्त ढोका खोल्नुभयो। ढोका खोल्ने बित्तिकै अगाडि त उहाँले त आफ्नै साथी सागर पो देख्नुभयो क्या त्यहाँ होइन।
ए
अनि सागर त माथि छ त भन्ने भइरहेको थियो, जो मन्त्र पढिरहेछ त ढोकामा सागरजी आउनु भएको छ।
अँ
अनि ढोकामा आउने बित्तिकै सागरजीले के भन्नुभयो भन्दाखेरि चाहिँ ए तिमीहरू के गरिरह होइन, म त यी बियर लिएर आएको यार, अहिले तल झरेको बेलामा तिमीहरूलाई भन्दै नभनी म त बाहिर गएको थिएँ, बियर लिएर ए लक्ष्मी पनि आइसकेछ भन्नुभयो क्या।
ए
त्यो भन्ने बित्तिकै लक्ष्मी र विकासजी चाहिँ एक अर्कालाई हेरेको हेरे हुनुभयो क्या।
अँ
त्यसपछि त माथि होइन अन्ताजी कराएको आवाज आयो क्या, एकाएक चिल्लायो क्या होइन, ठुलो स्वरले कराएको आवाज आयो होइन।
ए
त्यसपछि त तिनैजना अब आत्तिनु भयो, तिनैजना नै माथि जानुभयो क्या।
अँ
तिनैजना माथि जानुहुन्छ त अनिताजी त एकदम अब हुन्छ नि एकदम डरले कामेको जस्तो होइन, अब बोल्नै सकिरहनु भएको छैन क्या होइन।
अँ
अनि त्यसपछि के भयो के भयो भनेर उहाँले के अरे अनिताजीलाई चाहिँ होइन अब अलिकति सम्झाउने उ गरेर अब हुन्छ नि कुल बनाउनको लागि अनेक गर्न थाल्नुभयो क्या।
अँ
कुल बनाउनु थाल्नुभयो सबैजना मिलेर। अनि बनाउने बित्तिकै उहाँले त के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सागर सागर भन्नु थाल्नुभयो क्या होइन।
ए
अनि सागरजीले अँ भनेर, सागर त यही छ होइन। अनि उहाँहरूले चाहिँ अनि के भयो के भयो भनेपछि निकै बेरपछि चाहिँ बल्ल अनिताजी बोल्नुभयो क्या।
अँ
अनिताजीले के भन्नुभयो भन्दाखेरि जब उहाँहरू तल जानुभएको थियो त्यतिखेर त सागरजीले त एकाएक उहाँको त टाउकै घुमाउनु पऱ्यो 360 तरिकाले होइन।
ए अँ
एक फन्को घुमाइसकेपछि त उहाँको अनुहार त एकाएक मुर्कुटा जस्तो देख्नु पऱ्यो क्या उहाँले त।
ए
त्यो देखेर चाहिँ उहाँ कराउनु भएको रहेछ।
अँ
अनि कराउनु बित्तिकै उहाँ ढल्नु भएको रहेछ क्या।
ए।
अनि त्यो हुने बित्तिकै त अन्ताजीलाई चाहिँ सागरदेखि त डर लागिरहने भइरहेको रहेछ क्या।
अँ।
अनि सागरजीले त के भन्नुभयो भन्दाखेरि अघि हामी यहाँ गेम खेलेर ढ्याकढ्याक हुने बेलामा म तल गएको बेलामा ए यिनीहरूको गेम यति खेल्नुभन्दा त बरु म बियर लिएर आउँछु, त्योभन्दा त बियर खाएर इन्जोय गर्नु राम्रो नि त भन्ने हिसाबले चाहिँ उहाँ त त्यतिखेर बाहिर जानुभएको थियो अरे क्या।
ए।
अनि बल्ल उहाँहरूले के रियलाइज गर्नुभयो भन्दाखेरि अघि हामीसँग खेलिरहेको मान्छे चाहिँ को रहेछ, त्यो चाहिँ भूत रहेछ भन्ने उहाँहरूलाई बल्ल थाहा भयो क्या।
ए, सागर नभएर भूत चाहिँ सागरको रूपमा।
हजुर,
अँ,
त्यस्तो भएछ। अनि त्यो हुने बित्तिकै अनि त्यो इन्टिटी तैँले देखेको इन्टिटी त कहाँ गयो भनेर भन्दाखेरि तिमीहरू माथि आउँदा आउँदै त त्यो यहीँ थियो, खै मैले त त्यसपछि त यादै गरिनँ, मलाई त एकदम डर लाग्यो। तर त्यसले यस्तो टाउको जसरी घुम्यो त्यो देख्दा त एकदम अचम्म पर्नु भएछ क्या।
अँ,
त्यसपछि चाहिँ अन्ताजीलाई त एकाएक वाइल्ड ज्वरो आउनु थाल्यो क्या, एकदमै ज्वरो आउनु थाल्यो क्या।
अँ,
अनि त्यसपछि चाहिँ सागरजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ विकासजीलाई चाहिँ तेरो अङ्कल त धामी हो, हुन्छ भने बरु उहाँलाई चाहिँ बोला नि त यहाँ भन्नुभयो क्या। अनि अब अरू उहाँहरूसँग त अरू उपाय पनि थिएन, उहाँ एकाएक बिरामी पर्नु भइसकेपछि त अब बोलाउनु त पऱ्यो नि त, उहाँको त मम्मी ड्याडी पनि यहाँ हुनुहुन्न क्या फेरि होइन।
ए,
त्यो हिसाबले गरेको भएर चाहिँ उहाँले चाहिँ हतनपत्त आफ्नो काकालाई चाहिँ फोन गर्नुभयो होइन।
उम्,
राति लास्टै अब रात परिसकेको भएर पनि होला काकाले फोनै उठाउनु भएन क्या।
अँ, ए,
त्यसपछि चाहिँ विकासजी काकालाई मै लिन जान्छु भनेर जानुभयो।
अँ,
अनि गएर बेलुका लिएर पनि आउनुभयो क्या।
अँ,
लिएर आइसकेपछि चाहिँ काकाले चाहिँ आफ्नो किताब देख्ने बित्तिकै एकदम झपार्नु भयो उहाँले
ए,
है। विकासजीलाई किन एकदम झपार्नु भयो भने तैँले यो किताब यहाँ किन ल्याइस् भन्नुभयो क्या।
उम्,
अनि हामीले चाहिँ यसो रमाइलो हुन्छ, साथीभाइहरूसँग रमाइलो हुन्छ भनेर चाहिँ मैले चाहिँ भूत खोज्नको लागि चाहिँ मैले लिएर आएको हो यो होइन यहाँनिर भनेर, त्यही भएर मान्छे ल्याएको, तपाईँले नसोधिलाई भोलि गएर त्यहीँ राखिदिन्छु भन्ने हिसाबले ल्याएको भने तिमीहरूले एकदम नराम्रो काम गरिस् होइन। यो किताबलाई चाहिँ पढेर सिद्धि गर्नको लागि त यसको लागि त अर्को एउटा किताब पनि चाहिन्छ भनेर भन्नुभयो क्या। अनि के के भयो यहाँनिर सबै कुरा मलाई भन पनि भन्नुभयो।
ए,
त्यसपछि उहाँहरूले जे जे सिचुएसन उहाँहरूले भोग्नुभयो त्यो कुरा चाहिँ भनिदिनु भयो क्या काकालाई।
उम्,
अनि त्यो भन्ने बित्तिकै काकाले चाहिँ के भन्नुभयो, अह तिमीहरू आज रात यो घरमा बस्दैन बस, अब त सकेसम्म आज चाहिँ बस्नै भएन, भोलि बरु हामी आउँ, म बरु भोलि आएर एउटा चाहिँ यहाँ विधि गर्नुपर्ने हुन्छ, त्यसपछि यो घरलाई चोखो बनाउनु पर्ने हुन्छ, तिमीहरूले नराम्रो कुरालाई चाहिँ हाबी गरिरहेछस्, यो त यसरी गर्ने चिजै होइन भन्नुभयो क्या।
उम्,
यो किताब पढेर चाहिँ भूत बोलाउन सकिन्छ होइन, तर भूत बोलाउने भन्नेको मतलब भूतलाई कन्ट्रोल गर्नलाई चाहिँ बनाउने किताब रहेछ क्या त्यो आफूलाई त होइन।
ए,
तर त्यत्तिकै त पढेको भरमा हुँदैन नि त होइन भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ रातारात उहाँहरूले चाहिँ त्यो अब सबैजना चाहिँ लिएर चाहिँ जानुभयो क्या राति। त्यस दिन उहाँहरू हो। तर अन्ताजीलाई चाहिँ ऊ नै भइरहेछ क्या, बिरामी नै हुनुहुन्छ क्या होइन, अझै निको भएको छैन। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ काकाले एकछिन पछि उहाँको चाहिँ उहाँहरूले आफ्नो घर लानुभयो र अनि उहाँको नारी छाम्नुभयो क्या एकछिन। अनि एकछिन नारी छामेर जोखना हेरे जस्तो गर्नुभयो काकाले। त्यो गर्ने बित्तिकै अन्ताजी त एकाएक उहाँको जिउमा केही चढाए जस्तो काप्न पो थाल्नुभयो क्या होइन।
उम्,
त्यसपछि त उहाँले चाहिँ एकदम अजिब सा के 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 कुरा गर्नु बोल्न थाल्नुभयो क्या होइन। मलाई किन बोलाइस्, मलाई they they भन्न थाल्नुभयो क्या।
ए,
त्यो पछि त विकासजी, सागरजी, लक्ष्मीजी त हेरेको हेरे, उहाँहरूले त्यो त देख्नै भएको थिएन क्या यस्तो भएको चिज क्या उहाँ होइन।
उम्,
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ फेरि काकाले आफ्नो ढ्याङ्ग्रो ल्याएर चाहिँ अनि ठोकेर चाहिँ विभिन्न कुराहरू गर्नुभयो, लगभग 1 घन्टा जस्तो गर्नुभयो त्यस्तो कुरा। त्यसपछि त एकाएक त्यसरी काँपिरहेको जो अन्ताजी हुनुहुन्थ्यो उहाँ त ढल्न पुग्नुभयो क्या,
उम्,
ठ्याक्क ढल्नुभयो। ढल्ने बित्तिकै अनि एकछिनमा फेरि होस आयो, उहाँलाई त अचम्म लागेको छ, म त कसरी कहाँ आइपुगेँ कहाँ आइपुगेँ जस्तो लागेको छ कि उहाँलाई चाहिँ, के भयो के भयो भन्ने कुरो नि थाहा भएन क्या।
ए,
यसो हेर्नुहुन्छ ल साथीभाइ छ, कहाँबाट यहाँनिर अब ऊ आएको, अब अता पत्ता छैन उहाँलाई होइन। अब उहाँले त झाँक्री मात्र देख्नुहुन्छ होइन। अनि त्यसपछि उहाँले भन्नु, उहाँ चाहिँ मेरो काका हो, तिमी त त्यहाँनिर यस्तरी बिरामी परेको थियौ, त्यो भएर पछि त तिमीलाई झनै च्याप्यो भनेर उहाँलाई चाहिँ त्यो पनि बिर्सिनु भएछ क्या। उहाँले त्यस्तो अघि कुराहरू उहाँले आफै भनेको यस्तो यस्तो देखाएको चिजहरू कुराहरू पनि उहाँले बिर्सिनु भएको रहेछ क्या। अनि हामीले चाहिँ यस्तो गलत गराएर रहेछौँ, भोलि चाहिँ त्यहाँनिर एउटा पूजा गर्नुपर्ने हुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि भोलिपल्टको दिन उहाँहरू सबैजना त्यहाँ जानुभयो है। अनि त्यहाँ गइसकेपछि चाहिँ फेरि अब त्यो घर चोखो बनाउने एउटा पूजा हुँदो रहेछ। सो त्यो घर चोखो बनाउने एउटा पूजा गर्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा कालो भालेलाई पनि काट्नुभयो क्या त्यहाँनिर। अनि जब त्यो कालो भाले काटिसकेपछि चाहिँ अन्ताजी चाहिँ एकदम काँपेर ऊ हुने क्या, उफ्रिने क्या, त्यस्तो खालको भइरहेको थियो क्या। अनि त्यो देखेर चाहिँ अब विकासजी सागरजीहरूलाई पनि अब कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब आफ्नो साथीलाई चाहिँ मैले गर्दाखेरि चाहिँ यस्तो नराम्रो भयो भन्ने चाहिँ फिल भइरहेको थियो होइन विकासजीलाई। अनि उहाँहरूलाई अब एकाएक के भयो त्यसपछि चाहिँ त्यहाँको माहौल हुन्छ नि, अब एकदम हेर्नेलाई पनि अब डर लागिरहेछ होइन। अनि एकछिन धामी बस्नुभयो, ऊ गर्नुभयो, त्यो बलि सलि दिने कामहरू पनि भए, सबै कुराहरू भए। त्यो भइसकेपछि चाहिँ एउटा गिलासमा खै कुन्नी के हो पानी जस्तो चिज चाहिँ खुवाइदिनु भयो क्या उहाँको काकाले, जो चाहिँ धामी हुनुहुन्थ्यो उहाँले चाहिँ अन्ताजीलाई खुवाइदिनु भयो।
ए।
त्यो खुवाइदिएपछि चाहिँ उहाँले त्यस्तो हरकत फेरि गर्न छाड्नु भयो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो, यो चाहिँ मैले तिमीहरूले जहाँबाट बोलाएको थिइस् होइन, त्यो इन्टिटीलाई चाहिँ मैले चाहिँ त्यहीँनिर अहिले पठाइदिइसकेँ, अब चाहिँ यो चाहिँ आउँदैन, तिमीहरूले चाहिँ यस्तो कुराहरू चाहिँ अबदेखि चाहिँ आइन्दा चाहिँ नगर्नु भनेर चाहिँ सम्झाउनु भएछ क्या आफ्नो भतिजा भतिजीहरूलाई।
ए।
अनि यही नै स्टोरी चाहिँ हामीलाई पठाउनु भएको थियो, जुन चाहिँ अब जुन जसलाई घटना घट्यो अनिताजीले।
ए।
सो आज यही प्रस्तुत गर्न पाएँ भनौँ न।
भनेपछि अहिले कस्तो छ त हाम्रो अनिताजीलाई चाहिँ के छ, उहाँले नै पठाउनु भएको यो स्टोरी?
हजुर, हाल चाहिँ उहाँ अहिले युकेमै हुनुहुन्छ।
ए हजुर।
सो उहाँले चाहिँ त्यहाँबाट चाहिँ मलाई पठाउनु भएको होइन। अनि सो यस्तो घटना घटेको थियो उहाँको जीवनमा भनेर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ भोइस मेसेज पठाउनु भएको थियो कि।
हजुर। ए लास्टै अपत्यारिलो कुरा होइन त, एकदमै अलौकिक अपत्यारिलो होइन।
हजुर हजुर
हुन त अब अलौकिक कुराहरू नै हो अपत्यारिलो हुने होइन। अब सबैसँग घट्ने हो भने सबैले देख्ने हो भने त पत्यारिलो भइहाल्छ, अलौकिक नै भएन नि होइन।
हजुर
सबैजनाले देख्ने सबैजनाले भोग्ने चिजहरू त तपाईँको त अलौकिक हुँदैन, त्यो त वास्तविक नै जस्तो लाग्छ, जुन चाहिँ हाम्रो लोकमा घटिरहेकै घटना हो भने होइन। यो चाहिँ अब कसै कसैलाई घट्ने भएर त अलौकिक भयो नि होइन।
हजुर
त्यस्तै हाम्रो यो अनिताज्यूको जीवनमा चाहिँ एउटा यस्तो घटना घट्न गयो होइन त।
हजुर
हाउस पार्टी गर्दाखेरि हाम्रो विकास भन्ने साथीले चाहिँ लिएर आउनुभयो एउटा किताब, जहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अलौकिक शक्ति थियो, बोलाउन सकिन्थ्यो होइन, आह्वान गर्न सकिन्थ्यो अलौकिक शक्तिलाई।
हजुर हजुर सकिन्थ्यो। हजुर
त्यहाँ भएको मन्त्रलाई 108 चोटि पढिसकेपछि चाहिँ त्यहाँभित्र कैद भएको चाहिँ अलौकिक शक्तिहरू, नकारात्मक शक्तिहरू चाहिँ उजागर भएर जागृत हुन्थे होइन।
हजुर हजुर
त्यो किताब तिनजना मिलेर पढ्न थाल्नुभयो र विभिन्न असामान्य कुराहरू हुन थाल्यो त्यहाँनिर, बत्ती जाने होइन, ढोका ढ्याकढ्याक हुने होइन, त्यस्तो त्यस्तो कुराहरू हुन थालिसकेपछि उहाँहरूलाई चाहिँ अब भूत प्रेत चाहिँ आइसक्यो भन्ने भान भयो होइन त।
हजुर ढोका टकटक। हजुर हजुर
यसको मतलब तपाईँको फर्स्टचोटिमै तपाईँको आइसकेको रहेछ नि होइन त भूत त होइन।
हो नि, हो नि।
त्यही त,
उहाँहरूलाई त्यो थाहा मात्र नभएको, जस उहाँको काकाले भन्नुभएको चाहिँ ठिकै रहेछ।
ठिकै रहेछ है।
किनकि अब उहाँको काकाले चाहिँ विभिन्न भूतहरू आउँछन् चाहिँ भनिदिनु भयो।
हो
उहाँहरूलाई लाग्यो कि कुनै एउटा अब भूतको त एउटा एक्ज्याक्ट एउटा फिगरै अर्कै खालको हुन्छ, छाया खालको हुन्छ, स्याडो आउँछ होला भन्ने उहाँहरूलाई चाहिँ त्यो भइरहेको थियो।
हो,
तर उहाँहरूलाई के थाहा थिएन, आफ्नै साथीको रूप बनेर पनि आउँछ भन्ने कुरो चाहिँ थाहा थिएन।
त्यही त। त्यहाँनिर त्यो ढोका ढकढक्यो, फर्स्टचोटि ढोका ढकढक्याउँदा फेरि हाम्रो सागरज्यू जानुभयो होइन।
सागर चाहिँ हजुर
उहाँ एक्कासी कराएको आवाज आइसकेपछि त उहाँहरू त डराएर हेर्न जानुभयो होइन।
हजुर
तर त्यो व्यक्ति चाहिँ सागर नभएर चाहिँ सागर फेरि बाहिर गएर चाहिँ होइन ड्रिङ्क्सहरू किन्न जानुभएको रहेछ होइन।
हजुर त्यतिखेर त
त्यतिखेरदेखि नै उहाँहरूसित बसिरहेको रहेछ क्या त्यो इन्टिटी होइन।
उहाँ त तल जाने बित्तिकै स्वयं स्वयं नै जानुभएको रहेछ। तल गएर जानुभयो, ढोका खोल्नुभयो होला सायद।
उहाँलाई डर पनि नलाग्ने।
उहाँले त केही पनि देख्नु भएन त्यस्तो त, उहाँ त सुइसुई जानुभएछ, बाहिर गएर किनेर आउँछु भन्ने हिसाबले जानुभएको रहेछ होइन।
अँ हजुर हो अँ
अब जब एक्कासी कराएको आवाज सुनि सायद साथी आफ्नै साथी कराएको भएपछि त सबैजना आउने भयो, त्यतिखेर नै अब रूप चेन्ज गरेर चाहिँ आइसकेको रहेछ भनौँ न।
हो एउटा यस्तो
सो यो कुनै कुनै बेलामा अब तपाईँको के हुन्छ भन्दा यो इन्टिटीहरूले चाहिँ चाल खेल्छन् क्या मान्छेसँग, हामीसँग भनौँ न एउटा।
अँ हो एकदमै
सो त्यो पनि हुनसक्छ है।
हो मजाले होइन।
हजुर
यिनीहरूलाई पनि तपाईँको एउटा अनेक अनेक गर्ने हुन्छ नि त, छल भनौँ न, यो चाहिँ छल्न आएको रहेछ एक हिसाबले भन्ने बुझियो होइन त।
हजुर
आफ्नै साथीको रूपमा चाहिँ यसरी छल्न आयो अनि हाम्रो त्यही अनिताज्यूलाई नै चाहिँ च्याप्न सफल भयो।
हजुर।
पक्कै पनि त्यहाँ मध्येमा सबैभन्दा
अलिक कमजोर ग्रह भनेको चाहिँ उहाँकै रहेछ सायद।
ग्रह चाहिँ उहाँकै रहेछ सायद होइन, नत्र भने तपाईँको सँगै बसेको तपाईँको
किनकि त्यो इन्टिटीलाई जुन गहिरो तरिकाले जसरी देख्नुभयो उहाँले भने जस्तो उहाँकै साथीको टाउको त फर्लक्कै घुम्यो, 360 नै घुम्यो भन्ने कुराहरू गर्नुभएको थियो क्या उहाँले। भन्ने बित्तिकै त त्यो हामी सामान्य मान्छेको त मुन्टै घुम्दैन नि त
घुम्दै हुँदैन होइन त्यो त।
होइन, भाँचिहाल्छ नि। सो अब त्यो दृश्य सायद कस्तो थियो होला क्या जब उहाँले पठाउनु भयो, उहाँको त्यो जुन आवाजमा मैले त्यो एउटा डर महसुस गर्थेँ क्या
ए अँ
होइन। सुन्दा त अपत्यारिलो छ, तर देख्ने मान्छेलाई त हुन्छ नि त एउटा होइन, त्यो चाहिँ एउटा म त्यो महसुस गर्न सक्छु।
छ हो त्यही त होइन। हामीलाई दर्शकहरूले भन्नु भइरहेको हुन्छ क्या, हाम्रो श्रोता चाहिँ जो चाहिँ हामीलाई चाहिँ एकदमै शुभचिन्तकहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हरेक घटना भन्नै पर्छ भन्ने जरुरी चाहिँ हुँदैन क्या।
हजुर
किनभने कतिपय घटना चाहिँ विश्वासै नलाग्ने, मान्छेहरूले चाहिँ आफै कपोकल्पित बनाइदिएको घटनाहरू पनि हुन सक्छन्, कतिपय घटनाहरू चाहिँ त्यस्तो लाग्छ भन्नु भएको थियो क्या।
हजुर हजुर
अनि त्यसपछि त्यही त हो नि तपाईँको यो जुन घटनाहरू त एकदमै अवास्तविक लाग्ने नै त हो नि होइन, जबसम्म आफूसँग घट्दैन। जस्तै हाम्रो अनिताज्यूकै कुरा गरौँ हामी, अब अनिताजीलाई पनि योभन्दा तपाईँको एक्सट्रिम लेभलको घटना सुनायो भने के थाहा उहाँले चाहिँ भूतप्रेत हुन्छ भनेर म पत्यार त गर्छु, तर यस्तो होला भनेर चाहिँ मलाई लाग्दैन है, यस्तो त हुनै सक्दैन भन्नुहुन्छ नि त।
हजुर
त्यस्तै उहाँको घटना अरूलाई त्यस्तो लाग्न सक्छ क्या होइन त।
हो हो
एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँको यहाँनिर यदि भूतप्रेत हुनसक्छ भने जे चिज पनि हुनसक्छ होइन, त्यही भएर अलौकिक भनिएको हो, जुन चाहिँ एकदमै अवास्तविक, एकदमै असामान्य, एकदमै रहस्यमय लाग्छ क्या।
हो नि। हजुर
र जोसँग घट्छ उसैले मात्र पत्याउँछ, उसैलाई मात्र थाहा हुन्छ, अरूलाई चाहिँ अब होइन। अनि हामीले हो यो चिज कपोकल्पित हो भनेर भन्न पनि मिलेन नि, जबकि हामी अलौकिक कुराहरू नै दर्शकमाझ प्रस्तुत गरेका छौँ भने होइन। आफैले पठाउनको लागि, आफै भोइस मेसेज गरेर पठाउनको लागि त तपाईँको त होइन त्यो चाहियो नि त होइन।
हजुर हो नि।
त्यही भएर उहाँसित घटेर त उहाँले पठाउनु भयो नि होइन। भनेपछि हाम्रो अनिताज्यूले पठाउनु भएको यो घटना तपाईँलाई होइन, तपाईँलाई पढ्दाखेरि त तपाईँको त आँगनै सिरिङ्ग भयो होला नि होइन, ए सुन्दाखेरि।
उहाँले खास भोइसमा पठाउनु भएको थियो। सो मैले त्यो पार्ट जुन छ म तपाईँलाई अब पछि पनि सुनाउला होइन, हाम्रो सुट सकेपछि।
अँ अँ
सो त्यो एउटा महसुस गर्नुहुन्छ क्या तपाईँले पनि, उहाँले कसरी भन्नुभएको थियो भन्ने कुरा।
हो पक्कै पनि।
उहाँलाई के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो भन्दाखेरि अझ पनि उहाँको जिउहरूमा चाहिँ गुजबम्स आइरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। सो मलाई चाहिँ उहाँले चाहिँ त्यो पार्ट भन्दाखेरि चाहिँ अँ भन्ने भइरहेको थियो क्या।
ए अँ हो नि होइन, त्यो डर त्यो भोइस होइन।
हजुर
यस्तै हो। अब हामीलाई दर्शकहरूले चाहिँ जो मान्छेसित घटेको छ उहाँलाई नै ल्याएर भन्न लगाउनु भन्नुहुन्छ, तर उहाँहरू कतिपय क्यामेरा फेस गर्न चाहनु हुँदैन, कतिपयलाई अगाडि आएर भन्न मन लाग्दैन होइन, कतिपयले हामीले नै भनिदिउँ भनेर सोच्नुहुन्छ होइन। पाएक परेसम्म घटेकै व्यक्तिलाई ल्याएर हामी घटना भन्न लगाउने कोसिस गर्नेछौँ होइन।
छ, आगामी दिनहरूमा पक्कै पनि हुने नै छ।
तर तबसम्मको लागि चाहिँ हामी नै उहाँहरूको घटना प्रस्तुत गर्नेछौँ होइन त सर?
हजुर हजुर।
पक्कै पनि। साथीहरू, यो त थियो हाम्रो अनिताज्यूसँग घटेको एकदमै डरलाग्दो, रहस्यमय, एकदमै अपत्यारिलो होइन, रोचक घटना। यस्तै घटना हजुरहरूको जीवनमा या त हजुरको साथीहरूको जीवनमा पनि घटेको छ भने हजुरहरूले हामीलाई यसरी नै भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ या त लेखेर पनि हामीलाई सेन्ड गर्न सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ भने यदि हजुरहरू हामीलाई वाट्सएपमा पनि कनेक्ट गर्न चाहनुहुन्छ भने हामीले तपाईँलाई वाट्सएप पनि प्रोभाइड गरिदिनेछौँ। र यदि होइन म चाहिँ फेसबुकमा एक्टिभ छु, म चाहिँ फेसबुकको थ्रु तपाईँहरूलाई पठाउन चाहन्छु भन्नुहुन्छ भने नि पक्कै पनि हजुरहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा आफ्नो घटनाहरू, आफ्नो कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरले पठाएको घटनाहरूलाई चाहिँ जस्ताको त्यस्तै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै डरलाग्दो रहस्यमयी अलौकिक घटनाको साथमा म र मेरो साथीहरू फेरि पनि हजुरहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।